Teens Crew presents Purvanchal Got Talent Season 4. Co-sponsored by Prime Life Insurance Dhankuta.
चिन्तामुक्त भोलिका लागि आजै जीवन बिमा गर्नुहोस्। Prime life insurance. अरूको होइन, आफ्नै भर पर्नुहोस्।
Branding partner Wings Entertainment. Media partner Dhankuta Khabar. YouTube partner Chasung. Voting partner Global Online Pay. Hotel partner Ayusha Hotel Dhankuta.
नमस्कार। यति बेला हामी पूर्वाञ्चल गट ट्यालेन्ट सिजन 4 को अडिसनका लागि इलाम जिल्ला आइपुगेका छौँ। हामी इलामवासी भए पनि हामीलाई टिन्स क्रु डान्स सेन्टर धनकुटाले राम्रो अवसर पूर्वाञ्चल गट ट्यालेन्टको सिजन 4 को लागि हामीलाई एउटा राम्रो अवसर दिएको छ। यत्तिकैमा हामीले कन्टेस्टेन्टहरू, प्रतियोगी साथीहरूलाई धेरै हामीले भेला गरिसकेका छौँ र हामीले प्री अडिसन सञ्चालन गरिसकेर हामी यति बेला इलामको फाइनल अडिसनमा आइसकेका छौँ र हामीसँग हुनुहुन्छ धेरै प्रतियोगी साथीहरू। तपाईँको शुभ नाम?
नवीन सुवेदी।
कहाँदेखि आउनुभयो?
जोगमाई, माईजोगमाई गाउँपालिका 2।
यो इलाम अडिसनमा आउँदै गर्दा तपाईँलाई कस्तो लागेको छ?
एकदमै खुसी लागिरहेछ, एकदमै रमाइलो भएको छ। अब आजको अडिसन हेरौँ कस्तो हुन्छ।
भनेपछि पहिलो अडिसनमा सेलेक्ट भइसक्नु भएको छ है?
हजुर, पहिलो अडिसनमा चाहिँ सेलेक्ट भइएको छ। अब सेकेन्ड अडिसन के हुने हो।
कतिको तयारीमा हुनुहुन्छ?
तयारी त छ एकदमै।
बेस्ट अफ लक। योपालि पूर्वाञ्चल गट ट्यालेन्टको लागि विजेताको शिखरमा पुग्नु हुन अनुरोध गर्न चाहन्छु र बधाई पनि दिन चाहन्छु है त। तपाईँको शुभ नाम?
मेरो सङ्गीता जोशी।
कहाँदेखि आउनु भएको छ?
म इलाम बिप्लाटे।
इलाम बिप्लाटेदेखि आउनु भएको छ। धेरै दुःख गरेर इलामदेखि फिकल आउनु भएको छ है?
हजुर, अलिअलि दुःख।
भनेपछि जित्ने कोसिसले आउनु भएको छ?
हजुर, अब जितौँ भनेरै आएको छु। अब हेरौँ के कस्तो हुन्छ अडिसन।
यो पूर्वाञ्चल गट ट्यालेन्टले दिएको यो अवसर कसरी लिनुहुन्छ तपाईँ?
यो चाहिँ एकदमै अब यही क्षेत्रमा चाहिँ म मेरो भविष्य बनाउँछु भन्नेहरूको लागि चाहिँ एकदमै राम्रो प्लेटफर्म हो है। अब यहीबाट हामीले सानो सानो लेभलदेखि नै आफ्नो फ्युचरलाई बनाउने ठाउँ हो। त्यही भएर म चाहिँ यसलाई यो हाम्रो इलाममा आएको चाहिँ एकदमै राम्रो भन्छु। जस राम्रो नजरले हेरिरहेको छु, अथवा अरू अरू हामी जस्तो कन्टेस्टेन्टले पनि यसलाई चाहिँ राम्रो रूपले नै, राम्रो अवसरको रूपले नै लिनुभएको छ भन्ने मलाई लाग्छ।
भनेपछि योपालि जित्ने नै अवसरले आउनु भएको छ, जित्ने नै प्रयत्न गरेर आउनु भएको छ,
हजुर, होइन? एकदमै। अब ट्राई चाहिँ गरौँ। अब व्यस्तताको कारणले छिटो छिटो भए पनि अब आफ्नो बेस्ट दिने हो। हेरौँ के कस्तो हुन्छ।
हस्, हुन्छ, तपाईँलाई बेस्ट अफ लक र कार्य सफलताको शुभकामना, राम्ररी गर्नुहोला है त। र उहाँहरूलाई अबको प्रस्तुतिमा, अबको क्रममा हामी उहाँहरूलाई हाम्रो अडिसन हलतिर लाने प्रयास गरिरहेका छौँ।
नमान लाज यस्तरी कि झुम्छ जिन्दगी मेरो, कि झुम्छ जिन्दगी मेरो, नआऊ सामु यस्तरी कि अड्छ ढुकढुकी मेरो, नमान लाज यस्तरी।
त्यो घुम्टोमा उचालौँ कि मुहार त्यो नियालौँ कि भुलेर आफूलाई नै हजुरमै हराउँ कि हजुरमै हराउँ कि नमान लाज यस्तरी। यताउता नसा छरौँ मिठा मिठा कुरा गरौँ कि हामी एक अर्काको नगिचमै जिउँ मरौँ, नगिचमै जिउँ मरौँ, नमान लाज यस्तरी। यो बैसमा बतासिँदै नआउन आकाशिँदै, के थाहा भोलि कल्पी रुनु छ कि निसासिँदै, रुनु छ कि निसासिँदै, नमान लाज यस्तरी।
कस्तो लाग्यो अडियन्सहरूलाई? हो? फिलिङ्स धेरै राम्रो छ, छ कि छैन भन्नुहोस्। र भाइलाई म क्याटेगोरीमा हामीले यसो राखेको छौँ एबिसी भनेर, भाइलाई मैले ए दिएँ ल।
तर यस्तो हुन्छ अलिकति नि, मेरो सर कस्तो हुन्छ भने नि, यता हेर्नुहोस् त, थ्रोइङ पार्टहरू चाहिँ नि अलिक सस्टेन्समा चाहिँ प्रब्लम छ हजुरको, होइन? सस्टेन्स जब आफूलाई तपाईँले हमिङ गर्दै गर्दाखेरि सस्टेन्स यदि पुग्दैन भने स्केल हजुरले चाहिँ चुज गर्नुपर्छ, होइन? तपाईँको स्केल यदि सी छ, डी छ, जी छ भने त्यो तपाईँको स्केललाई चाहिँ आफैले आत्मसात गर्नुहोस्, आफैले चिन्नुहोस्, होइन? स्वर मिठो छ, अब फिल राम्रो छ हजुरको, होइन? त्यसमा अझै धेरै चाहिँ मेहनत चाहिँ गर्नुपर्छ। यतिको मान्छेलाई
सुधार्न सकिन्छ।
उहाँलाई के गर्नु त, अर्कोचोटि चान्स दिउँ कि
होइन, यसो गरौँ न, खाता खोलाउनुपर्छ जस्तो हाम्रो टिममा कुरा आउँदै गर्दाखेरि तपाईँबाटै सुरुवात गरौँ भन्ने कुरा आयो।
नमस्कार, मेरो नाम चाहिँ सरस शिवाकोटी, म चाहिँ इलाम नगरपालिका 5 बरबोटेबाट।
ओके, सुरु गरौँ भाइ।
जहाँ छन् बुद्धका आँखा, स्निग्ध शान्त र सुन्दर, त्यहाँ छ शान्तिको क्षेत्र, मेरो राष्ट्र मनोहर। प्राणभन्दा प्यारो लाग्छ मेरो देश कता कता, झल्किन्छ ममता मेरो भावगङ्गा जतातता। जहाँ छन् बुद्धका आँखा, जहाँ छन्।
एकछिन ल, यसो गरौँ न, एउटा अर्को कुनै एउटा सुनाउनुहोस् त।
देशले रगत मागे मलाई बलि चढाऊ, रुदिनन् मेरी आमा, ऊ नेपालीकी छोरी।
हामी सर, हामी सल्लाह पनि गऱ्यौँ कि होइन, ठिक छ कि यसो गरौँ न, कसो गरौँ भने नि सर, हामी एकछिन धेरै धेरै होइन, एकछिन धेरै चाहिँ हामी धेरै सल्लाह गर्ने भयौँ कि हजुर वेटिङमा बस्दै गर्नु नि त हुने भएछ भने हामी त्यही त हामी एकछिनमा भन्छौँ नि त, एकछिनमा भनिहाल्छौँ नि ल, एकछिन वेटिङमा बस्नु न। तपाईँ फेल भएको पनि होइन, पास भएको पनि होइन, एकछिन वेटिङमा बस्दिनु न ल।
गीत गाउँछु नि त।
अनि त्यही त, वेटिङमा अब तपाईँले समय खाइदिनु न अर्काको टाइममा।
बस्दिने।
के हुन्छ नि त, ल? एकछिन वेटिङमा बसिदिनु।
ओके।
लोलाएका ती ठुला तिम्रा दुई नजरले हेरिदिए मलाई, चाहिन्न अर्को केही। लोलाएका ती ठुला सौभाग्यशाली औँठी, तिम्रो त्यो हातको भई, सौभाग्यशाली औँठी, तिम्रो त्यो हातको भई, स्पर्श मात्र पाए चाहिन्न अर्को केही। सुन्दर मुहार तिम्रो चन्द्रमा शर्माउने, एकपल्ट देख्न पाए चाहिन्न अर्को केही। लोलाएका ती ठुला।
कस्तो गायो जस्तो लाग्यो हजुरलाई?
ठिकै मात्र छ।
ठिकै गाउनुभयो?
हजुर।
प्र्याक्टिस त राम्रै भएको छ, होइन? होइन? हजुर। तर अलिकति नि त्यसमा सुधार्नुपर्ने कुरा चाहिँ धेरै नै छ। अलिकति हजुरको भोकल चाहिँ एकदम खुल्ला खालको भयो भने चाहिँ राम्रो हुन्छ। अलिकति खुलेन क्या ती कुरामा चाहिँ हजुरले अलिकति खुल्ला गाउनुपर्ने हुन्छ। स्केल चाहिँ ठिक छ क्या, स्केल चाहिँ कतै पिचहरू पनि कहीँ मिस्टेक भएको छैन। सबैभन्दा गायककारमा हुनुपर्ने भनेको पिच हो क्या, होइन? पिच चाहिँ कतिसम्म लान सक्छु आफूले त्यो याद गर्नुपर्ने कुरा हो। चाहिँदाभन्दा धेरै ढर्रा गर्नु पनि हुँदैन, होइन? यतिको ठिकै छ। मलाई चाहिँ मन पर्यो, म चाहिँ हुन्छ भन्छु। सरले के भन्नुहुन्छ?
अब राम्रो छ, अप्ठ्यारो गीत हो यो, होइन? ठुलो कलाकारले गाएको छ यो, धेरै हरकतहरू छ यसमा।
हरकत धेरै छ।
धेरै छ र तपाईँले बज्नु खोज्नु भएको कुरा पनि एकदम राम्रो छ, होइन? र उहाँलाई अब पठाउनुपर्छ जस्तो लाग्छ।
पोहोर साल खुसी फाट्दा जतन गरी मनले टाले, त्यही साल माया फाट्यो, त्यसलाई पनि मनले टाले। यसपालि त मनै फाट्यो, केले सिउने, केले टाल्ने हो। यसपालि त मनै फाट्यो, केले सिउने, केले टाल्ने हो। सास फेरे जस्तो लाग्छ, तर भन्छन् मरिसके, मेरो भाग्य यति नै हो, भोग चलन गरिसके। सलहको भाग्य मेरो, मर्ने बाँच्ने ठेगान छैन। भाग्य फाटे सिउँथे बरु, तर मन सिउने केले हो। Thank you.
मिठो स्वर छ। अब हामीलाई मन पर्यो, मलाई मन पर्यो, साह्रै राम्रो स्वर, अझै बनाउनु होला। अब हाम्रो सरले के भन्नुहुन्छ?
ठिकै छ। अनि मैले चाहिँ आज अहिलेसम्मको धेरै समस्या देखेको छु नि त। थ्रोइङ पार्टहरूमा चाहिँ कस्तो हुन्छ नि, सस्टेन चाहिँ पुऱ्याउनु चाहिँ नसक्ने अनि हाई चाहिँ गाउनु खोज्ने जस्तो गर्ने क्या। त्यसो गर्दाखेरि चाहिँ नि पिचमा समस्या आउँछ कि। अन्त होइन, फिल राम्रो छ, फिल गरेर राम्रो छ, तर त्यो थ्रोइङ पार्टहरूमा चाहिँ एकदम धेरै याद गर्नुपर्छ है। अरू स्केलहरू त ठिकै छ, यतिको राम्रै छ। अरू अन्य राउन्डहरूमा चाहिँ तपाईँले धेरै चाहिँ मेहनत गर्नु होला। एकचोटिलाई त म पनि ठिकै छ भन्छु, अर्कोचोटिदेखि चाहिँ कति के गर्ने हो, हाम्रो जिम्मा भनेको यतिसम्म हो।
यतिसम्म।
राम्रो गर्नेहरूलाई ठिक छ भनेर हामीले पठाउने हो, तर हाम्रो चाहिँ जिम्मा चाहिँ यति मात्रै होइन, हाम्रो भरोसा तपाईँहरू हो क्या। त्यस कारणले गर्दाखेरि जितिदिनु भने त्यसमध्ये धेरै खुसी हामी तपाईँहरू भन्दै एकचोटिलाई
सल्ला झै आमा सुसाइरहिन्, सल्ला झै आमा सुसाइरहिन्, एक्लै कोठामा अल्झेछ क्यारे पछ्यौरी तिम्रो चियाको बोटमा। बल्झेछ क्यारे सुनको काँडा कलिलो खुट्टामा, अल्झेछ क्यारे पछ्यौरी तिम्रो चियाको बोटमा। छोरीलाई आशिष थाल्न पाइन अन्तिम कालैमा, छोरीलाई आशिष थाल्न पाइन अन्तिम कालैमा। भन्थे नि बाबाले आँसु झारी टिकाको थालीमा, यही आँसु टिका पठाइदिउँ कि, यही आँसु टिका पठाइदिउँ कि, प्रवासको पातैमा अल्झेछ क्यारे पछ्यौरी तिम्रो चियाको बोटमा, अल्झेछ क्यारे पछ्यौरी तिम्रो चियाको। हजुर।
ठिकै छ होइन, मलाई चाहिँ लागेको कुरा मैले भनिहालेँ। प्र्याक्टिस कस्तो के चल्दैछ घरमा, कति गर्दै हुनुहुन्छ प्र्याक्टिस?
अहिले चाहिँ ठिकै छ सर।
ठिकै छ?
हजुर।
प्र्याक्टिस ठिकै मात्रै देखियो होइन?
हजुर।
गर्नुपर्ने चाहिँ धेरै नै छन् मेहनतहरू।
हजुर।
तर पनि यत्तिको मान्छेलाई पूर्वाञ्चल गट ट्यालेन्टको कोचले यदि पछि तपाईँले कोच चाहिँ भेटाउनु भयो भने केही गर्नुहुन्छ कि जस्तो मलाई लाग्यो।
हजुर, धन्यवाद
होइन? यहाँबाट जाँदै गर्दाखेरि, इलामबाट जाँदै गर्दा त्यहाँ खर्च चाहिँ तपाईँहरूको नहोस् भन्ने हेतुले मात्रै हामीले फ्याँक्ने हो।
हजुर।
हामीले सबैलाई सेलेक्सनमा पारेर हुनेवाला केही पनि छैन, तर यहाँबाट सेलेक्ट हुनेहरूले चाहिँ लगभग फिनालेसम्म चाहिँ पुग्ने खालको होस् भन्ने हाम्रो चाहना हो कि। त्यस कारणले तपाईँको थ्रोइङ पार्टहरू अलिक कमजोर देखिएको छ। सस्टेन्स पनि खासै नोट लागेको छैन, नोटमा धेरै केयर गर्नुपर्छ हजुरले, नोटहरू लागेको छैन। स्केल ठिकै छ यतिको होइन, र पनि यतिको मान्छेलाई लगभग लगभग मजाले चाहिँ गराउन सकिन्छ मेरो विचारमा। सरले के भन्नुहुन्छ?
अब तपाईँले भने जस्तै, सरले भने जस्तै मेहनत चाहिँ गर्नुपर्छ होइन?
हजुर।
गर्ने होला नि मेहनत?
गर्ने सर।
निकै धेरै गर्नुपर्छ।
हजुर।
ल, उहाँलाई।
कहिले प्रीतिको फुल बनेर फुलिदिन्छु, कहिले पूर्णिमाको जुन बनेर झुल्किदिन्छु, तिम्रो जीवनमा सधैँ हो सधैँ सधैँ हो सधैँ। समर्पित यो जीवन तिमीमा मेरो, मुटु बनाई तिमी बाँच्ने गर, मलाई मुटु बनाई तिमी बाँच्ने गर। कहिले प्रीतिको फुल बनेर फुलिदिन्छु, कहिले पूर्णिमाको जुन बनेर झुल्किदिन्छु तिम्रो जीवनमा।
ठिक छ, गीत त मजाले नै गाउनु हुँदो रहेछ है। तर आज कस्तो खासै प्र्याक्टिस त्यत्रो धेरै हुन त अब कस्तो थियो प्र्याक्टिस होइन, प्र्याक्टिस त्यति धेरै चाहिँ देखिएन है। अस्तिको हेरी चाहिँ मैले अस्ति पनि हेर्न त हेरेको थिएँ होइन, धेरै राम्रो थियो। त्यसको आधारमा त आज त्यति धेरै प्र्याक्टिस चाहिँ देखिएन फेरि पनि होइन। तर पनि यत्तिको मान्छेले चाहिँ चान्स दिने भने चाहिँ केही गर्ने हो कि जस्तो मलाई लाग्यो। यता सरले पनि यसो चान्स त दिँदाखेरि बा के हुन्छ कि भन्दै हुनुहुन्छ। के गर्दा ठिक हुन्छ होला? अर्कोचोटि मजाले अझै धेरै प्र्याक्टिस गर्नुहुन्छ? गर्नुहुन्छ? मिहिनेत गरियो भने मात्रै हो, नत्र भने त हामीले पठाएको मान्छे हाम्रो रिस्कको पनि हो नि त एउटा, होइन र? इलामको चाहिँ तपाईँहरूले शान हुनु पर्यो, इलामको चाहिँ नाम राखिदिनु पर्यो।
आज अस्तिको जस्तो अलिक भएको छैन।
र पनि ठिकै छ, स्केल अलिकति आउट हुन खोज्दैछ है। स्केललाई चाहिँ एकदम धेरै याद गर्नु होला हजुरले है। नोटहरू श्रुतिहरू चाहिँ एकदम याद गरिदिनु होला हजुरहरूले। हजुरले त्यति गर्दै गर्दाखेरि केही गरिन्छ कि जस्तो लाग्यो मलाई। त्यो स्वरको मिठो छ कि, त्यो जादु नै छ स्वरमा चाहिँ। हस् भन्दै एकचोटिलाई चान्स दियौँ हामी सर र मेरो निर्णयले। यता सर।
ए है, तिम्रै माया लाग्छ बरिलै, ए है, तिम्रै याद आउँछ बरिलै। तिमीलाई सम्झी जाग्दछु राति, पोलिरहन्छ यादमा छाती, कहाँ देखौँ कहाँ भेटौँ भइरहन्छ, तिम्रै कुरा मनमा खेलिरहन्छ, आफ्नो भन्दा नि तिम्रै छ पिर, आँखामा सधैँ तिम्रै तस्बिर, ए है, तिम्रै माया लाग्छ बरिलै।
सुन्नु न, हजुरको नि नोटहरू लागिरहेको छैन, होइन? नोटहरू लागिरहेको छैन। तपाईँलाई अहिले पास पनि भन्न सकिएन, फेल पनि भन्न सकिएन। हामी एकैछिनमा तपाईँलाई जानकारी गराउँछौँ। एकैछिन वेटिङमा बसिदिनुहुन्छ? हस्।
गाजलु ती ठुला ठुला आँखा, तिर बनी पसे यो दिलैमा, कालो लामो परेली केश, छाल परे कलिलो मायामा, निधारको त्यो रातो टीका, छाप बनी बस्यो यो दिलैमा।
तिमीलाई रोजे, तिमीलाई रोजे, विश्वास गरे, मुटु झिकेर तिमीलाई सुम्पिदिए, धुत्कार दियो, भचकार दियो, त्यही शोकले आज म रोगी भएँ।
प्र्याक्टिस त के भयो अनि? अस्ति 28 गते त राम्रै गएको, आज पनि नराम्रो गएको होइन। राजेश पाल राईको कभर हेरिएछ नेपाल आइडलको, होइन? त्यही भएर सस्टेनले आज चाहिँ सबैलाई चकित पारिदिन्छु भन्ने भएको छ। त्यसो होइन नि त, अरूको चाहिँ सिकाइमा त्यसरी कहिले पनि त्यो रिस्क मोल्नु हुँदैन कि। तपाईँको क्षमतालाई चाहिँ ध्यान दिनुहोस् न। तपाईँ यति गाउँछु भन्ने थाहा भएपछि तपाईँले आफूले जति नै त्यसमा हमिङ गरे, धुन जति पनि सस्टेन पुऱ्याउनुहुन्छ त्यो तपाईँको कला हो, होइन? हरकत गर्नुहुन्छ तपाईँको कुरा। तर अरूको कपी गर्न खोज्दाखेरि चाहिँ यस्तै हुन्छ। नोट पनि लागेन, स्केल त कसरी आउट भयो, याद भयो? कहाँनिर आउट भयो होला विचार गर्नु त?
निष्ठुरीलाई माया गरे, नोटै लागेन, स्केलै लागेन है, स्केलै अफ भयो। त्यस कारणले एकछिन चाहिँ नि अहिले हामीले तपाईँलाई फेल पनि भनेको छैन, पास पनि भन्न सकेनौँ होइन। त्यस कारणले हामी एकछिन चाहिँ के हुन्छ सर र म एकछिन निर्णय गर्छौँ अनि हामी तपाईँलाई सम्पर्क गर्छौँ, हुन्छ? ल एकछिन वेटिङमा बस्दै गर्नुहोस् न।
फुलपाती भाकेर मनका मना आयो बन्दी फुल, हे आयो बन्दी फुल, जुन जस्तै मायाको मनका मना के छ के छ सुर, के छ के छ सुर, तिमीलाई भकौला मन मिल्ने मायालाई मनका मना मुटुमै राखौला।
ए है तिम्रै माया लाग्छ बारीलाई, ए है तिम्रै याद आउँछ बारीलाई, तिमीलाई सम्झी जाग्दछु राति, पोलिरहन्छ यादमा छाती, कहाँ देखौँ कहाँ भेटौँ भइरहन्छ, तिम्रै कुरा मनमा खेलिरहन्छ, आफ्नो भन्दा नि तिम्रै छ पिर, आँखामा सधैँ तिम्रै तस्बिर, ए है तिम्रै माया लाग्छ बारीलाई।
यसो गरौँ, अर्को एउटा गीत सुनाउनु एउटा कुनै के भयो के भयो अलिकति अर्को सुन्नु जस्तो फिल भयो।
गोठालो जाँदा लाएको माया, खेतालो जाँदा फुलेछ, पोखरा जाँदा गाएको माया, काठमाडौँ जाँदा भुलेछ, निष्ठुरी मायालो।
धेरै सिक्नुपर्ने रहेछ हो, अब सिक्दै जानु। अहिले चाहिँ हामी पास फेल भन्न सकेनौँ, वेटिङमा बसिदिनु ल, वेटिङमा बसिदिनु है त।
पुरानो डुङ्गा पानीको छाला पार गरौँ कसरी, उनी छिन् पारी तरेर लौन भेटौँ म कसरी, हो भेटौँ म कसरी। पुरानो डुङ्गा विधिले यस्तो अन्याय गरी झुक्कायो मलाई, हो विधिले यस्तो अन्याय गरी झुक्यायो मलाई, हो एउटै मुटु दुई टुक्रा पारी छुटायो मलाई। चर्किँदै गयो बिछोडको घाउ।
के भयो?
होइन, रिहर्सल अलिक कम भयो कि।
हजुर,
रिहर्सल धेरै कम गरियो, अन्त त्यही भयो।
के भयो त्यस्तो हो त? यता र उता है, घरि के भनौँ घरि के भनौँ, फ्याटम म के अरे त्यही हो नि।
शब्द अलिकति कमजोर भइरहेछ।
त्यसो भने अरू कुनै आउने एउटा गीत सुनाउनु।
आउने गीत सुनाउनु।
यहाँ त म त दिनु पऱ्यो भनेर सोचिरहेको थिएँ, फेरि फ्याट्टा बिगारिदिनु, बिगारेको मान्छेलाई दियो भने त मलाई त अरूले पनि हामीलाई पनि कराउनुहुन्छ होइन त? स्वर मिठो भएको मान्छेले त हामीलाई त अरू धेरै गाउनु पनि दिँदैनौँ नि त। अरू कुनै?
घुम्तीमा नआऊ है, घुम्तीमा नआऊ है,
आँखा तिमी जुधौ न, आँखा तिमी जुधौ न, बदिए माया फेरि गाह्रो हुन्छ फुकाउन फुकाउन। घुम्तीमा नआऊ है, भोलि जब हुन्छौँ हामी, हो हामी एक अर्कासँग टाढा टाढा, फुल जस्तो माया पनि बिझाउने बन्छ काँडा काँडा।
ओके।
सुस्केरामा रात।
अझै मेहनत गर्ने हो नि।
अगाडिको त मैले मेटिन्जेली भयो, मेटिन्जेली भयो। किनभने यस्तो मजाले होइन, किनभने गीत गाउने मान्छेमा यति साह्रो यतिको कला हुनु भनेको धेरै ठुलो कुरा हो। क्लास त लिनु भएको छैन नि सर, क्लासै नलिँदा पनि होइन सर, राम्रो छ कि आफ्नो हमिङ पारेको एकदम राम्रो मिठो छ, नोटहरू टक टक लागेको छ, स्केल आउट भएको छैन। हामीलाई धेरै भनेको धेरै मिठो स्वर पनि चाहिँदैन, स्केल आउट नगरिदिने हो भने सस्टेन नोटहरूलाई चाहिँ ख्याल गरिदिन पुग्यो हामीलाई, धेरै खतरा चाहिँदैन, किनकि अहिले स्टार्टिङ फेज हो होइन, त्यस कारणले हामीलाई ठिक्कलाई चाहिन्छ। तर ठिक छ, अझै धेरै प्र्याक्टिस गर्नुपर्छ। लिरिक्समा धेरै प्रब्लम हुन्छ, धेरै गीत सुन्नुहोस् है, गीत सँगसँगै सुन्ने, गीत सँगसँगै गीत गाउने पनि के।
सङ्गीत खासै सुन्दिनँ र, तर गर्न चाहिँ मनपर्छ।
चाहिँ के अरे, त्यो बारीमा भने चाहिँ फल चाहिँ नलगाउने, फलको आश चाहिँ धेरै गर्ने मान्छे, त्यो त भएन नि त होइन। धेरै आफूले मिहिनेत गर्यो भने मात्रै आफूलाई पनि केही हुने कुरो हो। ठिकै छ, अझै धेरै मिहिनेत गर्ने भने हामी तपाईँलाई पनि केही हुन्छ भन्ने तरिकाले आज चाहिँ एउटा सर्टिफिकेटको रूपले एउटा सेलेक्सन कार्ड चाहिँ दिन्छौँ। तर अब यदि गर्नु यस्तै प्रब्लमहरू आउने हो भने त हामीले त फेरि केही गर्न सक्दैनौँ।
अब चाहिँ गर्नु भएन।
अनि हामीलाई पनि धर्म पारियो त, अब चाहिँ गर्नु भएन भने।
अब चाहिँ गर्नु भएन भन्ने।
अझै धेरै रियाज गरिन्छ, अझै धेरै प्र्याक्टिस गरिन्छ।
हजुर, अब गर्ने।
अरू पनि नमिठो चाहिँ भन्नु मिल्दैन कि, तर साँच्चै भित्र मनले छोएको क्या, टक्कसँगले वा भन्ने टाइपको चाहिँ ठिक छ कि। ल, अर्कोचोटिलाई चाहिँ एकचोटि चाहिँ चान्स दिउँ।
कोरेर प्रेम पत्र मायालुलाई दिन किन किन सकिन, राखेर मनभित्र मायालुलाई भन्न किन किन सकिन। तिम्रो मायामा, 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 म त परे छायामा, छायामा, छायामा। कोरेर प्रेम पत्र मायालुलाई दिन किन किन सकिन। यो आँखा मेरो टोलाइरहन्छ त्यो गोरेटोमा, कुरी बस्छु तिमीलाई सधैँ त्यो दोबाटोमा। तिम्रो मायामा, मायामा।
एकछिन, अर्को एउटा सानो एउटा गीत सुनौँ न, अर्को कुनै इटिसी तपाईँलाई जुन मन लाग्छ।
लौ है माया सुटुक्कै आउनु है, हो लौ है माया सुटुक्कै आउनु है, मेरो आँखाको बाटो गरेर, मेरो आँखाको बाटो गरेर, मेरो मन मन्दिरमा घर जम बसाउनु है, हो लौ है माया सुटुक्कै आउनु है।
प्रतिष्ठा?
हजुर।
मैले प्रतिष्ठालाई भित्रबाट त त्यति धेरै निहालेको छुइनँ, तर जति धेरै निहालेको छु, धेरै नै हुनुपर्ने मेरो एक्सपेक्टेसन धेरै थियो, हाई थियो, होइन? हुनसक्छ बा क्यामेरा फेसमा अलिकति उयो डराएको हो कि, लजाएको हो कि, होइन? एनर्जी त छँदै छैन, होइन? अझै नोटमा लागेको छैन क्या नोटहरू।
होइन, खासै धेरै त्यस्तो छैन। अनि सस्टेन्स त आज त के हो, जिरो भयो त, उठाउनै सकिएन, पुऱ्याउनै सकिएन, होइन? गाह्रो हो गीत गाउनु नि, भोकै हो, भोकै हो नि, सबैजना भोकै हो, त्यसमा चाहिँ सानो मान्छे। तर एउटा कुरो चाहिँ के छ भने सम्भावित खालको चाहिँ स्वर छ कि यत्तिको मान्छेलाई चाहिँ के गर्न सकिन्छ कि जस्तो लाग्छ मलाई चाहिँ, होइन? किनभने यत्तिको मान्छेलाई सिकाउँदै गर्दाखेरि भनेको बा बाँधिदिन्छन् कि बा घुमाइदिन्छन् कि स्वरहरू पुऱ्याइदिन्छन् कि भन्ने आश चाहिँ हुन्छ। मैले चाहिँ एकचोटि धनकुटासँग दुःख दिउँ जस्तो मलाई लाग्छ, तर सरले के भन्नुहुन्छ थाहा छैन।
भयङ्कर सुधार्ने होला, रियाज गर्छौ, साधना गर्ने हो नि, होइन? तिम्रो किनभने तिम्रो उमेर छ, तिम्रो स्वरहरू तिमीले लान सक्छौ, त्यसलाई घुमाउन सक्छौ र सुधार गर्छौ भने तिमीलाई एकचोटि धनकुटा लैजान्छु ल। Okay.
Teens Crew presents Purvanchal Got Talent Season 4. Co-sponsored by Prime Life Insurance Dhankuta.
चिन्तामुक्त भोलिका लागि आजै जीवन बिमा गर्नुहोस्। प्राइम लाइफ इन्सुरेन्स, अरूको होइन, आफ्नै भर पर्नुहोस्।
Branding partner Wings Entertainment. Media partner Dhankuta Khabar. YouTube partner Chasung. Voting partner Global Online Pay. Hotel partner Ayusha Hotel Dhankuta.
मलाई जसले पनि, मलाई जसले पनि किन रुवाउँछ, सायद मेरा आँखामा, सायद मेरा आँखामा आँसु सुहाउँछ, हो आँसु सुहाउँछ।
गल्ती हजार हुन्छन् यहाँ होस हराएको बेला, एक्लै तिमी नआऊ म मातिएको बेला, म मातिएको बेला। गल्ती हजार हुन्छन् यहाँ होस हराएको बेला, एक्लै तिमी नआऊ म मातिएको बेला, म मातिएको बेला। मेरा यी हातहरूले कहीँ घात गर्न सक्छ, अनि प्यार गर्दा गर्दै पाप पनि गर्न सक्छ। रूपको के मूल्य हुन्छ म पशु भएको बेला, एक्लै तिमी नआऊ म मातिएको बेला, म मातिएको बेला। गल्ती हजार हुन्छन्।
आशिषजी, रोकेँ ल मैले?
हजुर। हजुर।
ठिकै छ कि?
हजुर।
तर प्र्याक्टिस त नि तपाईँले धेरै नै पो गर्नुपर्छ त प्र्याक्टिस चाहिँ।
हजुर।
होइन?
हजुर।
हरकत गर्ने उयसमा चाहिँ उनीहरूमा चाहिँ तपाईँको स्किल धेरै आउट हुन खोज्यो।
हजुर।
विचार गर्नुभयो नि?
हजुर।
हरकत त त्यो तपाईँले गीतमा नभएको पनि हरकत त लाउनु भयो, आफ्नो आफ्नो पनि देखाउनु तर स्किल झन्डै आउट भयो।
हजुर।
तर पनि सम्हालिहाल्नु त्यतिखेरकोले चाहिँ हामीलाई एकदम छोयो, होइन?
हजुर।
अनि अर्को कुरो के छ भने तपाईँको मुख चाहिँ अलिक आँ गरेर गाउनुहोस् क्या, खुल्ला गाउनुहोस्।
अलिक नर्भस फिल भयो।
किनभने होइन, जसरी भए पनि गाउँदाखेरि चाहिँ खुल्ला स्पष्टता हुनुपर्छ कि।
हजुर।
गायकमा 99% चाहिँ शुद्धता हुनुपर्छ गायक गायिकामा।
हजुर।
यदि उसले गाएको बुझिएन भने त्यसको अर्थै रहँदैन, हो कि होइन भन्नुहोस् त?
हजुर।
त्यस कारणले अलिक मुखलाई चाहिँ खुल्ला गरेर अनि शब्द अलिक उच्चारण।
हजुर।
है?
हुन्छ।
अनि नोटमा एकदम धेरै ध्यान दिनु होला।
हजुर।
यतिको लागि त सिकाउँदा त केही हुन्छ यार, किनभने क्लासिकल विधामा नारायण गोपालको यति गाउनु भनेको त लगभग अहिलेसम्म तपाईँ नै मात्रै पहिलो होला। त्यस कारणले गर्दाखेरि पनि अरूसँग हामीले कम्पेयर गरेनौँ होइन। मलाई लाग्छ आशिषजीले के गर्नुहुन्छ, अब हाम्रो लेखी सरले के भन्नुहुन्छ?
आशिषजीले अब सरले भनेपछि उहाँले मानिसक्नु भएको छ, मैले भने पनि मान्नुहुन्छ होला नि?
मान्नुहुन्छ होला।
हजुर।
मान्नुहुन्छ नि?
हजुर।
आजैदेखि त्यो हार्मोनियममा चाहिँ होइन बसेर कुनै इन्स्ट्रुमेन्ट्समा, म्युजिकल इन्स्ट्रुमेन्ट कुनै पनि लिनुहोस्, सितार, हार्मोनियम, गिटार, मेहनत गर्नुहोस् होइन।
जे भए पनि।
हजुर।
तपाईँलाई हामी पठाइदिन्छौँ ल।
Thank you sir.
आशिषजी, thank you.
मेरो दिनमा तिमी, मेरो रातमा तिमी, मेरो सासमा तिमी, मेरो आसमा तिमी, तिमी नै तिमी छौ मेरो ढुकढुकीमा, तिमी नै तिमी छौ ममा। अलि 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 भए पनि माया देऊ मलाई। अलि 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 भए पनि। कति माया।
एउटा अर्को एउटा गीत गाउनु, एउटा सानो अर्को कुनै गीत गाउनुहोस् त। हजुर, अरू एउटा।
यस्तै।
कुनै जुनै तपाईँलाई जुन आउँछ त्यही एउटा गीत गाउनुहोस्।
हिँड्दा हिँड्दै दो बाटोमा तिमी त कहाँ हराइदियौ, म भने चाहिँ अल्मलेर तिमीलाई त्यही पर्खिरहे। हिँड्दा हिँड्दै दो बाटोमा।
रोहिणी, सस्टेन्समा चाहिँ पुगेन नि, नोट अलिक लागेर त्यहाँ हो। अरू त ठिकै छ। सुरुकोमा चाहिँ खासै इम्प्रेस भइएन, साँच्चै भन्नुपर्दा, नढाँटिकन भन्नुपर्दा। सुरुमा त कस्तो युनिक भोइस लाग्यो हजुरको होइन, तर गीत गाउँदै जाँदाखेरि धेरै स्केल चाहिँ आउट भयो। तर अहिलेको फेरि यो गीतमा चाहिँ एउटै मात्रै समस्या देखियो, जहाँ चाहिँ सस्टेन्स चाहिँ लागेन। सस्टेन्समा चाहिँ हाई पिच चाहिँ तपाईँको नोट अलिक लागेन, होइन सर? अर्कोचोटि गर्न सकिन्छ कि जस्तो मलाई लाग्यो, होइन? अब सरले के भन्नुहुन्छ? धनकुटामा पुग्नु ठुलो कुरो होइन, तर धनकुटादेखि सेलेक्सनमा पर्दै फिनालेसम्म पुग्नु ठुलो कुरो हो, होइन? यत्तिको भोकल मिठो छ, अरू सबै राम्रो। तपाईँले अहिले बुझ्नु भएको रहेछ जस्तो लाग्यो सङ्गीत चाहिँ, किनभने आफूले आफूलाई निकै कन्ट्रोल गर्नुभएको थियो ट्रेनिङमा। सस्टेन्सका कुराहरूमा नोटहरू धेरै स्केलहरू अलिकति आउट भएको कुरा हो। यसमा तपाईँले अलिक धेरै प्र्याक्टिस गर्नु भने सम्भवतः लाग्न पुग्छ होला, होइन? मबाट चाहिँ ओके नै भन्छु। अब सरले के भन्नुहुन्छ?
यो सुधार चाहिँ हुन्छ भन्ने आशा गर्छौँ हामी, होइन? तपाईँलाई सुधार्नु चाहिँ पर्छ। एउटा अर्कै खालको आवाज पनि छ। यस्तो आवाजको यो प्रकृति, आवाजको यो क्वालिटीहरूलाई पनि हामीले पठाउनु पर्ने हुन्छ क्या। यस्तो यस्तो कुराहरूलाई एउटा नौलो हुन्छ र बहिनीलाई एकचोटि हामी पठाउँछौँ।
बर छोरो तेरा नाति बुढाको धोक्रो काँधै माथि बाबुको जुङ्गो बन्दगी राखेको, आमाले गुन्यु चोलो साटेको, तिमीले त बिर्सेछौ, तिमीले त बिर्सेछौ। दसैँ धारा दुध पिलाएको, काँधैमा राखी संसार डुलाएको, तिमीले त बिर्सेछौ, तिमीले त बिर्सेछौ। सपना खरानी खरानी विपनी बनिहाल्यो बिरानी, सपना खरानी खरानी विपनी बनिहाल्यो बिरानी। बुढाको लाठी नि आमाको छाती नि चर्कियो, माया र परिश्रम माथिको व्यर्थै गयो। बुढाको लाठी नि आमाको छाती नि चर्कियो, माया र परिश्रम माथिको व्यर्थै गयो।
अजबर हाते पटुकीको कुरा गर मायालु, बाँधी कम्बर भाँच्न मन लाग्यो। तिम्रो रोदी घरमा रुनीको कुरा गर मायालु, मलाई छम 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 नाच्न मन लाग्यो। हे परदेशी तिमीसँग जोखो साइनो गाँस्न मन लाग्यो, मलाई छम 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 नाच्न मन लाग्यो।
एउटा अर्को गाउनु भयो, एउटा अर्को कुनै गाउनु।
कसरी भनौँ म मनको कुरा यो पहिलो पहिलो हो मेरो, पहिलो पहिलो हो मेरो माया हजुरलाई, भनिदिने जरी मेरो हजुरलाई। कसरी भनौँ म मनको कुरा यो, कसरी भनौँ म मनको कुरा यो पहिलो पहिलो हो।
सुस्मिता, किन गाउन धेरै अप्ठ्यारो भएर गाउनुहुन्छ? घाँटी दुखेको छ?
बाहिर गाएर।
बाहिर गाएर? बाहिर भित्र गाउनुपर्छ त, किन बाहिर गाएर? प्र्याक्टिस गरेर दिनुभयो? त्यही त, धेरै च्यापिएर गीत गाउनुभयो क्या। स्वरलाई चाहिँ धेरै साँघुरो बनाएर चाहिँ थ्रो गराउनु भयो। त्यसमा अलिकति समस्या भनेको तपाईँलाई एकचोटिलाई चान्स जस्तो पनि भयो, तर धेरै मेहनत गर्नुपर्छ। हुन्छ?
ओके, बधाई छ।
बधाई छ।
लै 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 कठैभरिलाई भन्नेको नै छ र तिमी र मलाई लै नि लै लै। जाउँ डाँडै काटी नौ डाँडै पारी, तिमीलाई म छु म तिम्रो साथी लै नि लै लै। सारङ्गी रोयो कहाँ रोयो, जहाँ रोयो मेरै मन छोयो, जाउँ माया सरर पिर मान्ने को छ र, माया भन्दा ठुलो नै के छ र।
जहाँ छन् बुद्धका आँखा, स्निग्ध शान्त र सुन्दर, त्यहाँ छ शान्तिको क्षेत्र, मेरो राष्ट्र मनोहर।
बेहोस पछि त होसमा आउँदा क्या दामी भो, बेहोस पछि त होसमा आउँदा क्या दामी भो, यहाँ पिउने म पिलाउनेको क्या बदनामी भो, यहाँ पिउने म पिलाउनेको क्या बदनामी भो।
हजार सपनाहरूको माया लागेर आउँछ, बाँच्ने रहर जस्तो फेरि भएर आउँछ। हजार सपनाहरूको माया लागेर आउँछ। मैले बाँचेको परिवेश सानो त्यति थिएन, परदेशी जस्तो कोही एक्लो पनि थिएन। मैले बाँचेको परिवेश सानो त्यति थिएन, परदेशी जस्तो कोही एक्लो पनि थिएन। अल्झे कहीँ त के भो, बाटो भुलेको छैन। अल्झे कहीँ त के भो, बाटो भुलेको छैन।
हेलो, सबिनजीले अर्को एउटा गीत गाउनुहोस् त।
यति चोखो यति मिठो दिउँला तिमलाई माया, बिर्सने छन् साराले पुराना प्रेमका कथा। यति चोखो मेरा सारा जीवन सबै तिमीलाई, मिठा मिठा क्षणहरू सबै तिमीलाई। मेरो खुसी मेरो सुख सबै सबै तिमीलाई, यति चोखो।
सबिनजीले नि अस्ति 28 गते इलाममा अडिसन दिनुभएको थियो नि।
हजुर।
त्यतिखेर त साँच्चै भन्नुपर्दा सबैभन्दा त्यहाँ मध्येको धेरै मिठो गाउने तपाईँ पर्नु भएको थियो अरू मध्येबाट पनि, होइन? तर त्यो खोरक चाहिँ आज मैले धेरै खोज्न खोजेँ, के भयो के हो, भेट्नै गाह्रो भयो।
आज होइन अलिक डर पनि।
फेरि डर त के, यहाँ बाघ भालु कोही त बसेको छैन, किन डराउनु र? फेरि सुन्नु न, हरकत देखाउँदै गर्दाखेरि हामीलाई त्यसले इम्प्रेस हुँदैन नि त। हरकतले मान्छेलाई कहिले पनि इम्प्रेस हुँदैन कि। तपाईँको आफ्नोपनले चाहिँ हामी इम्प्रेस हुने हो क्या, कुनै पनि तरिकाले। जसरी गाउँदै गर्दाखेरि हरकतले पनि आफ्नोपनले चाहिँ त्यसलाई न्याय गर्नु त ठिक छ, तर यहाँ चाहिँ हरकत गर्दै बेसी चाहिँ स्केल आउट भइदिने, नोट नलागिदिने हुँदैन। हामीले त सोचेको मान्छेसँग त धेरै गाह्रो हुन्छ नि, होइन? तर पनि सङ्गीत चाहिँ सिक्नु भएको छ कि छैन सर तपाईँले?
थोरै थोरै हल्का।
कति यति यति? ल ठिकै छ कि। तर मेहनत चाहिँ अझै धेरै गर्नुभयो भने समग्रमा यत्तिको मान्छेलाई चाहिँ लान सकिन्छ कि भन्ने मेरो पनि विचार थियो सर र मेरो विचार, होइन? समग्रमा ठिकै मात्रै भनिएको छ यसलाई, होइन? ठिकै हो, कस्तो ठिकै हो भन्छ नि, अब धेरै आहा भन्ने पनि होइन, हो र भन्ने टाइपको नि, त्यो खालको मात्रै आजको चाहिँ तपाईँको उयो हो। भोलि तपाईँलाई धनकुटा लाँदै गर्दाखेरि हामीले न्यास्रो अनुहार बनाएर चाहिँ फर्केको देख्न नपाऊँ, होइन? त्यतिखेर पनि तपाईँले त्यो खुड्किलाहरू पार गर्नुपर्छ। अबका दिनहरूमा अझ धेरै चुनौतीहरू हुन सक्छन्, तर यत्तिकै मान्छेलाई हामीले चाहिँ रोक्नु हुँदैन भन्ने खालको हाम्रो सल्लाह भएको कारणले एकचोटि चाहिँ चान्स दिउँ न त भन्ने खालको कुरामा तपाईँले मिहिनेत गर्नुहुन्छ त?
गर्छु।
गरिदिउँला न, त्यस्तो त होइन नि।
त्यस्तो त होइन फेरि।
गरिदिउँला हो भने अहिले नै भन्नुहोस्, हामीलाई दुःख नदिनुहोस्, होइन? यदि गर्नुहुन्छ भने अर्कोचोटिलाई चाहिँ एकचोटि तपाईँमा सम्भावना चाहिँ देखियो, त्यस कारणले।
गल्ती हजार हुन्छ यहाँ होस हराएको बेला, एक्लै तिमी नआऊ म मातिएको बेला। गल्ती हजार हुन्छ यहाँ होस हराएको बेला।
12 छोरो 13 नाति बुढाको धोक्रो